अब मैले के विचार गरेको भने 500 बोटमा
कति सुपारी छन्? सुपारी कति फल्छ? सुपारी भने यो
सुपारी
कति छ सुपारी बोटहरू?
सुपारीको बोट 1400-1500 बोट छ।
कति सुपारी बेच्दै हुनुहुन्छ?
अहिले मेरो के भयो भने मैले 45 सालदेखि व्यावसायिक खेती गरेको, तिनीहरू पुराना भए बोट, अनि काटेर फ्याँकेर नयाँ यो मयुरनगर जातको बिउ पत्ता लाग्यो, पाइयो, त्यो ल्याएर रोपेकोले गर्दा भर्खर फल्दैछ। अहिले सङ्क्रमणकाल जस्तो छ। त्यति फलिसकेपछि ती सबै राम्रोसँग फलेपछि 4 देखि 5 लाख आम्दानी हुन्छ सुपारीबाट।
सुपारीबाट
त्यसमा बिचमा चिया पनि छ।
कस्तो मरिच कमाउनु भयो। आमामामा, हाम्रो चिया थियो नि, दिन पाएन, जति छ चिया।
होइन, चिया मेरोमा पनि छ, मेरोमा पनि छ।
अर्को छ
अनि ऊ छ तेजपात।
त्यो पनि छ हाम्रो, तर चिया छ भने ठिक हो, नदिँदैन आएको छैन है।
हुन्छ लु अब लाग्यो।
ल, धेरै राम्रो, कस्तो खुसी लाग्यो। मरिच यति धेरै एउटा दिँदा हुन्थ्यो नि, किन दुइटा?
होइन, किन अब दुइटै लाग्यो? यो चाहिँ आफ्नो बारीको नि, अन्त अब त किन ल्याउनु
बारी फलेको होइन त, आफ्नै बारीको।
फेरि आउँदा चाहिँ म हजुरलाई
भान्जालाई मामाले दिनु, मामाले भान्जा उल्टा पनि।
होइन? कसरी मेरो? अच्छा, मामा भानिज भन्ने हो कि तपाईँहरू कहाँको हुनुहुन्थ्यो ढुङ्गाना?
हामी त्यो
तेह्रथुमको, ट्याक्कै मेरो गाउँ के अरे त्यो औँसी बजारदेखि अर्को एउटा के धार भन्ने थियो नि, होइन?
त्यता म गएकै थिएन।
त्यहाँको चाहिँ के अरे त्यहाँको चाहिँ ढुङ्गानाहरू मेरो मावली।
बुवा इलाम आउनुभयो।
पहिले त्यहाँ म बस्दा म जिल्ला पञ्चायतमा काम गर्थेँ, तपाईँको दोकान थियो है।
ढुङ्गा धेरै खाएको छैन, ढुङ्गा धेरै थिएनन्, सबै ढुङ्गा एउटै छन् है।
हो, अनि फेरि त्यतै ताप्लेजुङकै हुनुहुन्छ भनेर त्यति बेला मामा भान्जीको कुरा थियो। यस्तो भयो कि तपाईँ स्कुलतिर लाग्नु, म यता राजनीतितिर लागेँ, ग्याप भयो धेरै, त्यसो भएको। नभए 30-31 सालमा यहाँ बिर्ता मोडमा अस्ति मैले कुरा गरेँ नि त, तपाईँको यता त्यो भद्रपुर लाइनमा यता पश्चिमपट्टि भुइँ पक्का भएको घरमा दोकान थियो होइन। अनि उता परतिर त सबै यस्तो माथि खुट्टी गाडेर यसो
टिचर हुँदाखेरि म शिक्षक सङ्घर्ष समिति झापाको जिल्ला सचिव है, अधिवेशन गरेँ। मेरो स्कुलमा चाहिँ सारा टिचरको सभा हुन्थ्यो 35 सालमा, 35 सालमा है।
त अलिक पछि हो हजुर, 35 सालमा त्यो पछि हो। पहिला चाहिँ तपाईँ टिचिङमा हुनुहुन्थेन, व्यापार थियो तपाईँको। अनि म त 1-1.5 वर्ष त्यहाँ उ गरेँ, अनि म उता विद्युत प्राधिकरणमा गएँ, त्यहाँबाट म स्कुलमा गएँ, भोटभोटीमा पढाउन थालेँ। अनि उतै बजार बजारमा उठेँ, हारेँ, त्यहाँबाट पछि अध्यक्षमा दुईपटक जितेँ, अहिले मेचीनगरमा
म चाहिँ जितेँ।
एकजना जित्ने एकजना हार्ने भन्नुभयो।
हालिदिएँ राहुल दाबीलाई। अब त्यस्तै